शान्ति। आज मिति 2083 वैशाख महिनाको 28 गते सोमबार, तदनुसार 11/5/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। बाबाको जे महिमा छ त्यो अहिले तिमीले धारण गर्छौ। श्री बाबा आउनुभएको छ हामी सबै बच्चाहरूलाई महिमा योग्य बनाउन। बाबाको जे महिमा छ बाबाका तिनै गुणहरूलाई धारण गरेपछि हामी पनि बाबा जस्तै बन्दछौँ। प्रश्नमा भक्ति मार्गमा परमात्मा मासुकलाई पुरा नचिनेका भए पनि उहाँलाई कुन शब्दले धेरै प्यारसँग बोलाउँछन् र याद गर्छन्? उत्तरमा छ, धेरै प्यारले भन्दछन् र याद गर्छन्, हे मासुक, हजुर आएपछि हामीले केवल हजुरलाई नै याद गर्नेछौँ र सबैसँग बुद्धियोग तोडेर हजुरसँग जोड्नेछौँ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु, त्यसैले देही अभिमानी बन। तिम्रो पहिलो कर्तव्य हो प्यारले बाबालाई याद गर्नु। श्री बाबा भन्नुहुन्छ, हैन, म आएको छु, अब मलाई याद गर। तिम्रो पहिलो कर्तव्य हो आत्मा अभिमानी बन अनि बाबालाई प्यारले याद गर। ओम शान्ति। मिठा प्यारा जीव आत्माहरूलाई परमपिता परमात्मा बसेर सम्झाउनुहुन्छ, म साधारण वृद्ध तनमा आउँछु, आएर धेरै बच्चाहरूलाई पढाउँछु। ब्रह्मा मुख वंशावली ब्राह्मण बच्चाहरूलाई नै सम्झाउनुहुन्छ, अवश्य मुखद्वारा नै सम्झाउनुहुन्छ। कसलाई सम्झाउनुहुन्छ? भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मलाई भक्ति मार्गमा बोलाउँदै आएका छौ। हे पतित पावन सबैले बोलाउँदछन्। भारतवर्ष नै पावन थियो, बाँकी सबै शान्तिधाममा थिए। बच्चाहरूले यो स्मृतिमा राख्नुपर्छ। सतयुग त्रेता केलाई भनिन्छ, द्वापर कलयुग केलाई भनिन्छ, त्यसमा कस कसले राज्य गर्थे, तिम्रो बुद्धिमा यसको पुरा ज्ञान छ। जसरी बाबालाई रचनाको आदि मध्य अन्त्यको ज्ञान छ, त्यसरी नै तिम्रो बुद्धिमा पनि यो ज्ञान छ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यो ज्ञान बच्चाहरूमा पनि अवश्य हुनुपर्छ। बाबा आएर बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। श्री बाबासँग जुन ज्ञान छ, बाबाले आएर हामी बच्चाहरूलाई त्यही ज्ञान दिइरहनु भएको छ। बाबाले दिएको आत्मा अनि समय अनि परमात्माको जो शिक्षा हो त्यसलाई हामीले आफ्नो बुद्धिमा धारण गर्नु छ अनि अन्य आत्माहरूलाई पनि सम्झाउनु छ। जति बाबाको महिमा छ त्यति बच्चाहरूको पनि छ। बाबाले बच्चाहरूलाई धेरै महिमाशाली बनाउनु भएको छ। सदैव सम्झ, श्री बाबाले यिनीद्वारा सिकाउनुहुन्छ। आत्माले नै एक अर्कासँग कुरा गर्छ, तर मानिसहरू देह अभिमानी भएका हुनाले फलानुले पढाउँछन् भन्ने सम्झिन्छन्। वास्तवमा सबै कुरा आत्माले गर्छ, आत्माले नै पाठ खेल्छ। देही अभिमानी बन्नु छ, घरिघरि आफूलाई आत्मा सम्झिनु छ। आफूलाई आत्मा नसम्झेसम्म बाबालाई पनि याद गर्न सक्दैनौ। श्री बाबा भन्नुहुन्छ, तिमी घरिघरि आत्मा अभिमानी बन्नेको अभ्यास गर। आफूलाई आत्मा अनुभव नगरेसम्म तिमीले बाबाको याद गर्न सक्दैनौ। आत्माले नै पाठ खेल्छ। वास्तवमा सबै कुरा आत्माले नै गर्दछ। देही अभिमानी बन्नु छ, घरिघरि आफूलाई आत्मा सम्झिनु छ। आफूलाई आत्मा नसम्झेसम्म बाबालाई पनि याद गर्न सक्दैनौ, भुलिहाल्छौ। तिमीलाई सोधिन्छ, तिमी कसका बच्चा हौ? अनि भन्छौ, हामी श्री बाबाका बच्चा हौँ। आगन्तुक पुस्तिकामा पनि लेखिएको छ, तिम्रा पिता को हुन्? तुरुन्त देहको पिताको नाम बताउँछन्। ठिक छ, अब देहीको पिताको नाम बताऊ भनेर फेरि सोधियो भने कसैले श्रीकृष्णको, कसैले हनुमानको नाम लेख्दछन् अथवा लेख्दछन्, हामीलाई थाहा छैन।
अरे तिमीले लौकिक पितालाई चिन्छौ र पारलौकिक बाबा जसलाई तिमीले सदा दुःखमा याद गर्थ्यौ उहाँलाई चिन्दैनौ? शिवबाबा भन्नुहुन्छ, तिमीले शरीरको मातापितालाई, इष्टमित्र सम्बन्धीलाई चिन्दछौ, जान्दछौ, तर दुःखको समयमा जसलाई याद गर्थ्यौ त्यो परमात्मा पितालाई चिन्दैनौ। यसरी सम्झाऊ। भन्दछन् पनि, हे भगवान दया गर्नुहोस्, हे भगवान एउटा बच्चा दिनुहोस्, यसै गरी माग्छौ नि। अब बाबुले बिल्कुल सहज कुरा बताउनुहुन्छ, तिमी धेरै नै देह अभिमानमा रहन्छौ, त्यसैले बाबाको वर्षाको नशा चढ्दैन। तिमीलाई त धेरै नशा चढ्नुपर्छ। भक्ति गर्छन् नै भगवानसँग मिल्नको लागि। यज्ञ, तप, दान, पुण्य आदि गर्नु यो सबै भक्ति हो। सबैले एक भगवानलाई याद गर्छन्। बाबा भन्नुहुन्छ, म तिम्रो पतिहरूको पति हुँ, पिताहरूको पिता हुँ। सबैले अवश्य पिता भगवानलाई याद गर्छन्, आत्माले नै याद गर्छन्। भन्न त भन्दछन् पनि, भिरकुटीको बीचमा चम्कन्छ अजब सितारा, तर यो नबुझिकनै यत्तिकै भनिदिन्छन्। यसको रहस्य केही पनि थाहा छैन। तिमीले आत्मालाई नै जानेका छैनौ भने आत्माको पितालाई कसरी जान्न सक्छौ? हुन त भिरकुटीको बीचमा चम्किन्छ अजब सितारा भनेर मानवहरूले कण्ठस्थ गर्ने गर्छन्, भन्ने गर्छन्, तर भिरकुटीको मध्य भागमा चम्किरहेको आत्मालाई अनुभव भने गर्दैनन्। र यो आत्मालाई अनुभव नगरेसम्म आत्माले आफ्नो पितालाई कसरी जान्न सक्छ, कसरी अनुभव गर्न सक्छ त? साक्षात्कार त भक्ति मार्गको हुन्छ। भक्ति मार्गमा पूजाका लागि ठुला ठुला लिङ्ग राखिदिन्छन्, किनकि बिन्दीको रूप देखाए भने कसैले बुझ्न सक्दैनन्। यो महीन कुरा हो। परमात्मा जसलाई अखण्ड ज्योति स्वरूप भन्दछन्, मानिसहरूले भन्दछन् उहाँको कुनै ठुलो रूप छ। ब्रह्म समाजे मठकाले ज्योतिलाई परमात्मा भन्दछन्। दुनियाँमा यो कुरा कसैलाई थाहा छैन। परमपिता परमात्मा बिन्दु हुनुहुन्छ, त्यसैले अल्मलिएका छन्। बच्चाहरूले पनि भन्दछन्, बाबा कसलाई याद गरौँ? हामीले त सुनेका थियौँ उहाँ ठुलो लिङ्ग हुनुहुन्छ, उहाँलाई याद गरिन्छ। अब बिन्दीलाई कसरी याद गरौँ? अरे तिमी आत्मा पनि बिन्दी हौ, बाबा पनि बिन्दु हुनुहुन्छ। आत्मालाई बोलाउँछन्, उहाँ अवश्य यहाँ नै आएर बस्नुहुन्छ। भक्ति मार्गमा जुन साक्षात्कार आदि हुन्छ त्यो सबै भक्ति हो। शिवबाबा भन्नुहुन्छ, भक्तिमा पनि धेरै परमात्माको प्रति, भगवानको प्रति आस्था, भावना, विश्वास अनि श्रद्धा हुन्छ। जस अनुसार भक्तहरूले भगवानलाई आह्वान गर्दछन् र जुन भक्तले जुन इष्टदेवलाई याद गर्दछन् उसैको साक्षात्कार हुन्छ। यो साक्षात्कारको पाठ पनि भक्तिमा भरिएको छ। भक्ति पनि एकको गर्दैनन्, धेरैलाई भगवान बनाइदिएका छन्। हुन त भगवान एक हुनुहुन्छ, तर भक्ति मार्गमा धेरै देवी देवताहरूलाई पनि भगवानको अवतार भनेर मान्यता दिएका छन्। भक्त जसले भक्ति गरिरहन्छन् तिनीहरूलाई भगवान कसरी भन्न सकिन्छ? परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्दछन् भने फेरि भक्ति कसको गर्छन्? त्यो भक्ति पनि भिन्न प्रकारको गर्छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू यस्तो नसम्झ, हामी धेरै वर्ष बाँच्नु छ, अब समय धेरै नजिक हुँदै गइरहेको छ, निश्चय राख्नु छ। बाबाले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, मैले यिनीद्वारा तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य बताउँछु भन्दछन् पनि ब्रह्माद्वारा स्थापना। यो कुरा जान्दैनन्। नयाँ दुनियाँलाई विष्णुपुरी भनिन्छ, अर्थात् त्यहाँ विष्णुका दुई रूपले राज्य गर्थे। यो कुरा कसैलाई थाहा छैन। विष्णु को हुन् तिमीलाई थाहा छ? यी ब्रह्मा सरस्वती नै फेरि विष्णुका दुई रूप लक्ष्मीनारायण बनेर पालना गर्छन्। ब्रह्माद्वारा स्थापना विष्णुपुरी अर्थात् फेरि स्वर्गको पालना गर्छन्। तिम्रो बुद्धिमा आउनुपर्छ, बाबा ज्ञानको सागर हुनुहुन्छ, मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ। उहाँलाई यस ड्रामाको आदि मध्य अन्त्यको विषयमा थाहा छ। उहाँ नै पतित पावन हुनुहुन्छ।
जुन बाबाको धन्दा हो तिम्रो पनि त्यही धन्दा हो। तिमीले पनि पतितबाट पावन बनाउँछौ। निराकार परमात्माको जुन कर्तव्य छ त्यसमा हामी बच्चाहरू सहयोगी हौँ। बाबाको कार्यमा हामी सहयोगी छौँ। दुनियाँमा एक पिताका 3-4वटा बच्चा हुन्छन्। कुनै बच्चाले धेरै उन्नति गरेको हुन्छ, कुनै बिल्कुल सामान्य हुन्छ। यहाँ तिमीलाई बाबाले एउटै धन्दा सिकाउनुहुन्छ। तिमीले पतितहरूलाई पावन बनाउनु छ। लौकिक दुनियाँमा पनि कुनै परिवारमा मातपिताका 3-4 बच्चाहरू हुन्छन्। कसैले राम्रो उन्नति गर्छन्, आर्थिक अवस्थालाई सुदृढ गर्छन् त कसैले गर्न सक्दैनन्। त कोही बच्चाले राम्रो कर्म गर्छन् त कसैले गर्दैनन्। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ, मेरा धेरै बच्चाहरू छन्, तिमी सबै बच्चाहरूको लक्ष्य एउटै छ। तिमी सबै बच्चाहरूले एउटै परमात्माको कार्यमा सघाउनु छ, सहयोग दिनु छ। फेरि पनि सबै बच्चाहरूको अवस्था समान छैन। सबैलाई यही लक्ष्य बताऊ। श्री बाबा भन्नुहुन्छ, मलाई याद गर। गीतामा श्रीकृष्ण भगवानुवाच लेखिदिएका छन्। तिमीले सम्झाउनु छ, भगवान त निराकार पुनर्जन्म रहित हुनुहुन्छ। बस श्रीकृष्ण भगवानुवाच भन्नु यही भुल हो। गीतामा श्रीकृष्ण भगवानुवाच भनेर लेखिएको छ। श्री बाबा भन्नुहुन्छ, मैले तिमी आत्मालाई आत्माकै सत्य ज्ञान दिएको थिएँ, जसलाई गीता ज्ञान भनिन्छ। निराकार परमात्माले दिनुभएको ज्ञानलाई श्रीकृष्णले दिनुभएको भनेर लेखियो, यही भुल भएको छ। अहिले तिमी बच्चाहरू कृष्णपुरीको मालिक बनिरहेका छौ। कोही राजधानीमा आउँदछन्, कोही प्रजामा। श्रीकृष्णपुरी भनिन्छ किनकि श्रीकृष्ण सबैलाई धेरै नै प्यारा छन्। बच्चाहरू प्यारा लाग्छन् नि। बच्चाहरूको पनि आमा बुवासँग प्यार हुन्छ। प्यार सबैतिर फैलिन्छ। अब बाबा सम्झाउनुहुन्छ, तिमीले आफूलाई शरीर नसम्झ, घरिघरि आफूलाई आत्मनिश्चय गर्नु छ, आत्म अभिमानी बन्नु छ। बाबा पनि निराकार हुनुहुन्छ। यहाँ पनि शरीर लिनुपर्छ सम्झाउनको लागि। शरीर बिना त सम्झाउन सक्नुहुन्न। तिम्रो त आफ्नो शरीर छ, बाबाले फेरि लोन लिनुहुन्छ। बाँकी यसमा प्रेरणा आदिको कुरै छैन। हामी आत्माहरूले त आफ्नो आफ्नो शरीर धारण गर्छौँ, तर परमात्माको कहिले पनि साकार शरीर हुँदैन। त्यसैले परकाया प्रवेश गर्नुपर्छ। बाबा स्वयं भन्नुहुन्छ, मैले यो शरीर धारण गरेर बच्चाहरूलाई पढाउँछु, किनकि तिम्रो आत्मा जुन अहिले तमो प्रधान बनेको छ त्यसलाई सतो प्रधान बनाउनु छ। गाउँछन् पनि पतित पावन आउनुहोस्, तर अर्थ बुझ्दैनन्। अहिले तिमीले बुझेका छौ बाबा आएर कसरी पावन बनाउनुहुन्छ, यो पनि तिमीलाई थाहा छ। सतयुगमा केवल हाम्रो सानो वृक्ष हुन्छ, तिमी स्वर्गमा जानेछौ। बाँकी जुन यति खण्डहरू छन् तिनीहरूको नाम निशान हुँदैन। भारत खण्ड नै स्वर्ग हुन्छ। परमपिता परमात्माले नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। अहिले नर्क छ। आजको संसारलाई भगवान भन्नुहुन्छ नरक, जहाँ सबै मानिसहरू कुनै न कुनै कारणले दुखी छन्। जब सतयुग थियो त त्यस समयमा सम्पूर्ण देवी देवताहरू सम्पूर्ण सुखी हुनुहुन्थ्यो। प्राचीन भारतवर्ष नै हो जहाँ देवताहरूको राज्य थियो, अहिले छैन। यहाँ उनीहरूका मन्दिर छन्, चित्र छन्, त्यसैले भारतवर्षकै कुरा भयो। यो कुनै पनि कुरा कसैको बुद्धिमा आउँदैन। बाबा भन्नुहुन्छ यति सरल विषय छ, फेरि पनि कसैको बुद्धिमा आउँदैन। भारतवर्ष स्वर्ग थियो, यी लक्ष्मीनारायण मालिक थिए र कुनै खण्ड थिएन। अब त अनेक धर्म आएका छन्। यहाँका मानिसहरू धर्म भ्रष्ट, कर्म भ्रष्ट बनेका छन्। श्री बाबा भन्नुहुन्छ यस कलियुगमा मानवहरूले आफ्नो ओरिजिनल धर्मलाई बिर्सेको हुनाले आत्माको मौलिकतालाई बिर्सेको हुनाले धर्म भ्रष्ट भए, जसकारण कर्म पनि भ्रष्ट भएका छन्। श्रीकृष्णलाई श्याम सुन्दर भनिदिन्छन्, तर अर्थ बुझ्दैनन्। अवश्य यिनी काला थिए नि, भन्दछन्। श्रीकृष्णलाई सर्पले डस्यो अनि काला भए, तर उनी त सतयुगका राजकुमार थिए, उनी कसरी काला भए? अहिले तिमीले यी कुरा बुझेका छौ। अब शास्त्रमा त श्रीकृष्णलाई काली नागले डस्यो हैन, त्यसैले उनी काला भए भनेर लेखिदियो। तर बाबा भन्नुहुन्छ श्रीकृष्ण त सतयुगको पहिलो राजकुमार हुनुहुन्थ्यो, त सतयुगमा त्यसरी दुःख दिने डस्ने त विषय नै हुँदैन। तर कृष्ण कसरी कालो बन्नुभयो त? यो आन्तरिक रहस्यलाई, यो गुप्त रहस्यलाई यस समय तिमी बच्चाहरूले बुझेका छौ। श्री बाबा भन्नुहुन्छ आत्मा जब देह अभिमानमा आउँदछ तब पाँच विकार सुरु हुन्छ। उनीहरूले पाँच शिर भएको नाग भनिदिए, तर थियो पाँच विकारको कुरा। श्रीकृष्णका आमा बुवाले पनि अहिले पढिरहेका छन्। आमा बुवा भन्दा उत्तम श्रीकृष्णलाई भनिएको छ। उनका आमा बुवाको कुनै नाम छैन, नत्र जुन आमा बुवाबाट यस्तो बच्चा पैदा भयो ती आमा बुवा पनि प्यारा हुनुपर्छ, तर होइन। महिमा सबै राधा कृष्णको छ। राधा कृष्णको जति महिमा छ, जसरी पूजा हुन्छ विधिवत रूपबाट, जति उहाँको सम्मान हुन्छ, त्यति राधा कृष्णलाई जन्म दिने आमा बुवाको हुँदैन। यसको पनि धेरै गोप्य रहस्य छ। मात पिताको केही महिमा छैन। तिम्रो बुद्धिमा ज्ञान छ। ज्ञान दिन हो, भक्ति रात हो। अन्धकार रातमा मानिसहरूले ठक्कर खाइरहन्छन्। यो सम्पूर्ण देवी देवताहरूको जो जीवनी छ, श्रीकृष्ण लगायत सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुगको जो चारै युगको रहस्य छ, यसलाई यस समय श्री बाबाकै द्वारा तिमी बच्चाहरूले बुझेका छौ। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिमी दिनमा आएका छौ, तिमीले सृष्टिको रहस्य बुझेका छौ। बाँकी भक्तिमा मानवहरू अन्धकारमै छन्, भगवानको खोजीमै व्यस्त छन्। अहिले तिमी बच्चाहरूलाई सम्झाइन्छ, घरमा बसेर यो सेवा पनि गरिराख। जसलाई पनि सम्झाउनु छ, तिमीहरू आधा कल्पका लागि एक मासुकका आशिक हौ। भक्ति मार्गमा सबैले उहाँलाई याद गर्छन्, त्यसैले आशिक ठहरिए नि, तर मासुकलाई पुरा चिन्दैनन्। याद धेरै प्यारले गर्छन्। हे मासुक, हजुर जब आउनुहुन्छ तब हामी केवल हजुरलाई नै याद गर्नेछौँ र सबैसँग बुद्धियोग तोडेर हजुरसँग जोड्नेछौँ। यसरी नै त गाउँथ्यौँ नि, तर बाबाबाट हामीलाई के वर्षा मिल्छ यो कसैलाई पनि थाहा छैन। अब बाबा सम्झाउनुहुन्छ, तिमी देही अभिमानी बन। बाबा सम्पूर्ण रीतिबाट सम्झाउँदै सम्झाउँदै फेरि सारांशमा आउनुहुन्छ, हे आत्माहरू, तिमी आत्मा अभिमानी नै बन, देही अभिमानी बन, निरन्तर आत्मस्मृतिमा रहेर म पितालाई याद गर। बाबुलाई याद गर्नु तिमी बच्चाहरूको पहिलो कर्तव्य हो। हामी ज्ञान सुन्दै गरेका, आफ्नो कर्मलाई परिवर्तन गर्ने लक्ष्य राखेका सबै आत्माहरूले, सबै बाबाका बच्चाहरूको पहिलो कर्तव्य हो श्री बाबाकै सम्झनामा शक्ति जम्मा गर्नु। बच्चाले सदैव बाबुलाई, बच्चीले आमालाई याद गर्छन्। समान प्रकृतिका हुन्छन् नि। बच्चाले सम्झिन्छ म पिताको वारिस बन्नेछु। बच्चीले कहाँ भन्छिन् र उनले त सम्झिन्छिन् म माइती घरबाट पराई घरमा जानु छ। अब तिम्रो निराकार र साकार माइती घर हो। बोलाउँछन् पनि, हे परमपिता परमात्मा दया गर्नुहोस्, दुःख हरण गरेर सुख दिनुहोस्, हामीलाई मुक्त गर्नुहोस्, हाम्रो गाइड बन्नुहोस्। तर त्यसको अर्थ ठुला ठुला विद्वान आचार्यले पनि जान्दैनन्। हुन त सबै भक्तहरूले भगवानलाई आह्वान गर्छन्, भगवानको नि महिमा गर्छन्, हे भगवान आउनुहोस्, हामीलाई दया गर्नुहोस्, हामीलाई रक्षा गर्नुहोस्, हामीलाई सत्य कर्म गर्ने शिक्षा दिनुहोस्, हामीलाई बाटो देखाउनुहोस् भनेर उनीहरूले बोलाउने गर्दछन्। तर शिव बाबा भन्नुहुन्छ, यो सबै भन्नेवाला विद्वान आचार्यले पनि मलाई चिन्दैनन्, जान्दैनन्। बाबा त सबैको मुक्तिदाता हुनुहुन्छ, उहाँ नै सबैको कल्याणकारी हुनुहुन्छ। बाँकी उनीहरूले आफ्नै कल्याण गर्न सक्दैनन् भने अरूको कल्याण कसरी गर्लान्? उहाँ बाबा भन्नुहुन्छ, म गुप्त रूपमा आउँछु। खुदा दोस्तको कहानी सुनेका छौ नि? शिव बाबा भन्नुहुन्छ, म गुप्त भेषमा यस धरतीमा आउनेछु। गुप्त रूपमा आएको परमात्मालाई तिमी बच्चाहरूले चिन्न सक्यौ। खुदा दोस्तको कहानी पनि सुनेका छौ नि? अब यो सङ्गम युग पुल हो, कलयुग र सतयुगको बीचको, त्यसबाट पार जानु छ। अब खुदा त बाबा हुनुहुन्छ, दोस्त पनि हुनुहुन्छ। मातपिता शिक्षकको पाठ पनि खेल्नुहुन्छ। यहाँ तिमीलाई साक्षात्कार भयो भने जादु जादु भनिदिन्छन्। साक्षात्कार त नवधा भक्ति गर्नेहरूलाई पनि हुन्छ। भक्त धेरै तृष्ण हुन्छन्, भन्दछन् दर्शन दिनुहोस् नत्र हामीले घाँटी काट्छौँ। अब भक्त पनि धेरै कट्टर हुन्छन्, नवधा हुन्छन्। यदि भगवानले साक्षात्कार नगराइदिने हो भने उनीहरूले जिद्दी गरेर बसेका हुन्छन्। हे भगवान, यदि हजुरले आफ्नो दर्शन दिनुभएन भने हामी यहीँ घाँटी काटिदिन्छौँ। त्यसपछि भगवानले उनीहरूलाई साक्षात्कार गराउनु नै पर्छ। त्यसपछि साक्षात्कार हुन्छ। त्यसलाई नवधा भक्ति भनिन्छ। यहाँ नवधा भक्तिको कुरा छैन। घरमा बस्दा बस्दै पनि धेरैलाई साक्षात्कार भइरहन्छ। दिव्य दृष्टिको चाबी मसँग छ। अर्जुनलाई पनि मैले दिव्य दृष्टि दिएँ नि। यो विनाश हेर, आफ्नो राज्यलाई हेर। अब म एक्लै याद गरेमा यस्तो भन्नेछौ। अहिले तिमीले बुझेका छौ विष्णु को हुन्। मन्दिर बनाउनेहरूले स्वयं जान्दैनन्। विष्णुद्वारा पाल्न चार भुजाको अर्थ नै हो दुई भुजा पुरुषका, दुई महिलाका। विष्णुका दुई रूप लक्ष्मी नारायण हुन्, तर केही पनि बुझ्दैनन्। कसैलाई पनि यो ज्ञान छैन, न शिव बाबाको न विष्णुको। पहिला सुरुमा बाबाको आकर्षण थियो, धेरै आउँथे। सुरुवातमा सारा आँगन भरिन्थ्यो। न्यायाधीश, प्रमुख जिल्ला अधिकारी सबै आउँदथे। जब साकारमा बाबा हुनुहुन्थ्यो, यज्ञको भर्खरै भर्खरै स्थापना भएको थियो, त्यति बेला धेरै आकर्षण थियो, धेरै मानिसहरू आएर ज्ञान सुन्दथे। फेरि विकारको झगडा सुरु भयो। जब धेरै मानवहरूको जमघट हुन थाल्यो तब बाबाले श्रीमत दिनुभयो, पवित्रताको मर्यादा सिकाउनुभयो। तब विकारकै कारण फेरि धेरै झगडा पनि हुन थाल्यो र छोडेर जान पनि थाले। भन्न थाले बच्चा पैदा भएनन् भने सृष्टि कसरी चल्छ? जब शिव बाबाले ब्रह्माको द्वारा पवित्रताको मर्यादा दिनुहुन्छ तब मानिसहरूले एउटै प्रश्न गर्छन्, यदि सबैले पवित्रतालाई पालन गर्ने हो भने यो संसारमा मानिस कसरी जन्मिन्छन्, कसरी सृष्टि चल्दछ? अब बाबा भन्नुहुन्छ यो त सृष्टि बढ्ने नियम हो। गीताको कुरा नै भुलिदिए। भगवान उवाच काम महाशत्रु हो। मानिसले भन्दछन् मानिस जन्मनेको विधि नै बन्द भयो भने फेरि कसरी यो संसार चल्छ? तर शिव बाबा भन्नुहुन्छ तिमीले गीतामा पढ्यौ काम महाशत्रु हो, के त्यसलाई बुझेनौ? जब काम विकार नै योगीको लागि महाशत्रु हो भने तिमीले यो प्रश्न कसरी गर्न सक्छौ? त्यसमाथि विजय पाउनु छ। उनीहरूले भन्न थाले स्त्री पुरुष दुवै सँगसँगै आयो भने उनीहरूलाई ज्ञान देऊ, एक्लैलाई नदेऊ। अब भन दुवै आयो भने दिन्छौ नि? हेर, दुवैलाई सँगसँगै दिन सक्छौ, तापनि कसैले ज्ञान लिन्छन् कसैले लिँदैनन्। तकदिरमा छैन भने के गर्न सक्छौ? एक हाँस एक बकुल्ला बन्न पुग्छन्। यहाँका तिमी ब्राह्मणहरू देवताहरूभन्दा पनि उत्तम छौ। तिमीलाई थाहा छ हामी ईश्वरीय सन्तान हौँ, शिव बाबाका बच्चा हौँ। त्यहाँ स्वर्गमा तिमीलाई यो ज्ञान हुँदैन। न तिमी आत्माहरू निराकारी दुनियाँ मुक्तिधाममा हुँदा त्यहाँ यो ज्ञान हुन्छ। यो ज्ञान शरीरको साथै समाप्त हुन्छ। अहिले तिमीलाई ज्ञान छ, एक बाबाले पढाइरहनु भएको छ। अब यो खेल पुरा हुन्छ। सबै कलाकारहरू यहीँ हाजिर छन्।
बाबा पनि आउनुभएको छ, बाँकी रहेका आत्माहरू पनि आइरहन्छन्। सबै आइसकेपछि मात्र विनाश हुनेछ। फेरि सबैलाई बाबाले साथै लैजानुहुनु छ, सबै जानु छ। यस पतित दुनियाँको विनाश हुनु छ। शिव बाबा भन्नुहुन्छ, म आइसकेको छु, तिमी सबै आत्मालाई सँगै साथमै लैजान्छु। यो कलियुगी पतित संसार पुरा परिवर्तन भएर फेरि सत्ययुगी दुनियाँको स्थापना हुनु नै छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, पतितबाट पावन बनाउने जुन धन्दा बाबाको हो, तिमीले त्यही धन्दा गर्नु छ। सबैलाई लक्ष्य दिनु छ, बाबालाई याद गर्नु छ र पावन बन्नु छ। शिव बाबा भन्नुहुन्छ, सबै सबै मानवहरूलाई परमात्मा शिव बाबाको परिचय देऊ कि शिव बाबा यस धरतीमा हामी आत्मालाई शुद्ध बनाउन आउनुभएको छ। सबैलाई एउटै लक्ष्य देऊ कि भगवानलाई मनले याद गर्नुहोस्। आत्म अभिमानी अवस्थाबाट परमात्मासँग आफ्नो बुद्धिलाई स्थापित गरेर उहाँसँग नै शक्ति लिनुहोस्। यो सन्देश सबैलाई देऊ। दोस्रो पोइन्टमा, यो ब्राह्मण जीवन देवताहरूको भन्दा पनि उत्तम जीवन हो। यस नशामा रहनु छ। बुद्धिको योग अरू सबैबाट तोडेर एक मासुकलाई याद गर्नु छ। यो कलियुगी संसारबाट बुद्धि हटाएर शिव बाबासँग लगाउनु छ। आजको वरदानमा त्याग र स्नेहको शक्तिद्वारा सेवामा सफलता प्राप्त गर्ने स्नेही सहयोगी भव। विस्तारमा छ, जसरी सुरुमा ज्ञानको शक्ति थोरै थियो तर त्याग र स्नेहको आधारमा सफलता मिल्यो। बुद्धिमा दिन रात बाबा र यज्ञतर्फ लगन रह्यो। हृदयबाट निस्किन्थ्यो बाबा र यज्ञ। यही स्नेहले सबैलाई सहयोगमा ल्यायो। यही शक्तिले सेवा केन्द्र बने। साकार स्नेहले नै मनमनाभव बने। साकार स्नेहले नै सहयोगी बनायो। अहिले पनि त्याग र स्नेहको शक्तिले घेरा हाल्यौ भने सफलता मिल्नेछ। शिव बाबा भन्नुहुन्छ, यज्ञको सुरुवातमा सबै ब्राह्मण बच्चाहरूको जीवनमा त्याग थियो र आपसमा आत्मिक स्नेह थियो, जसले गर्दा उनीहरूले आत्मिक उन्नति गर्न सके। ठिक त्यसरी नै आज पनि तिमीले त्याग र स्नेहको घेराउ हाल्यौ भने सफलता मिल्नेछ। स्लोगनमा फरिस्ता बन्नको लागि व्यर्थ वचन वा डिस्टर्ब गर्ने वचनबाट मुक्त बनाऊ। अव्यक्त इसारा, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। विस्तारमा छ, कुनै पनि कुरा होस्, चाहे प्रकृतिको चाहे व्यक्तिको, दुवैले अचल स्थितिको आसनलाई अलिकति पनि हल्लाउन नसकुन्, यति पक्का छौ नि? जसरी हेर शरीर आसनमा टिक्न सक्दैन भने हलचल गर्छ नि, त्यसै गरी मनले हलचल त गर्दैन। सदा अचल अडोल, अलिकति पनि हलचल नहोस्। यदि कहिले हलचल र कहिले अचल छ भने सिंहासन पनि कहिले मिल्छ कहिले मिल्दैन। मुख्य सारमा थियो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। बाबाको जे महिमा छ त्यो अहिले तिमीले धारण गर्छौ। अच्छा, ओम शान्ति।